देवचुली टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रा विज्ञापनदाता, शुभचिन्तक, आम सम्पूर्ण महानुभावहरूलाई म देवचुली टेलिभिजनका अध्यक्ष तथा प्रबन्ध निर्देशकको हैसियतले म यहाँहरू सम्पूर्णलाई यस घडीमा एउटा आग्रह गर्न चाहन्छु। खास गरी यति बेला नेपाल लकडाउनको अवस्थामा छ। यहाँहरू सम्पूर्ण महानुभावहरू घरभित्र हुनुहुन्छ र कोरोनाबाट यहाँहरूलाई जोगाउनका लागि सुरक्षाकर्मी, निजामती कर्मचारी, स्वास्थ्यकर्मी लगायत महानुभावहरू अहिले फिल्डमा घरभन्दा बाहिर उहाँहरू खटिराख्नु भएको छ। उहाँहरू सम्पूर्णप्रति म विशेष सम्मान व्यक्त गर्दै म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, जो घरभित्रै रहनुभएको छ सम्पूर्ण महानुभावहरू, यहाँहरू सुरक्षितसँग बसिदिनुहोला। नेपाल सरकारले जुन नियमहरू तय गरेको छ, यो नियम र परिधिभित्र रहिदिनका लागि म आग्रह गर्न चाहन्छु। र यहाँहरूलाई कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या आयो अथवा केही दैनिक उपभोग्य वस्तुहरूलाई किन्नका लागि समस्या भयो भने यहाँहरूले नजिकको प्रहरी प्रशासनलाई आग्रह गर्न सक्नुहुन्छ, एम्बुलेन्सलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरू यदि बिरामी हुनुभयो भने हस्पिटलहरूमा सम्पर्क गर्न सक्नुहुन्छ, आफ्ना जनप्रतिनिधिज्यूहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई पनि यहाँहरूले यस्ता खालका केही समस्या रह्यो भने हामीलाई पनि जानकारी गराउनु भयो भने सम्बन्धित निकायलाई यो विषयमा हामी जानकारी दिन चाहन्छौँ। यतिखेर हामी यो विश्वमा फैलिएको यो कोभिड-19 को महामारीबाट जोगिनका लागि हामी अत्यन्त संयमित हुने समय आएको छ। यो घडीमा यहाँहरू हामी सबैजनाले यो नियमलाई पालना गर्नुपर्ने अवस्था छ र सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई पनि आफ्नो नागरिक प्रति जवाबदेही उहाँहरू भइराख्नु भएको छ, काम गरिराख्नु भएकै छ। यहाँहरू आफै पनि सुरक्षित भएर आफ्नो जनताप्रति जवाबदेही हुनका लागि हामीले आवाज उठाइरहेका छौँ, दबाब दिइरहेका पनि छौँ। कहीँ कमी कमजोरी भयो भने ती कमी कमजोरीहरूलाई हामीले सुधार्नका लागि हामीले दबाब दिइरहेका छौँ, सुझाव दिइरहेका छौँ। यस घडीमा, यो सङ्कटको घडीमा हामी आम नागरिकहरू, सबै नागरिकहरूलाई सुरक्षित रहनका लागि कुनै पनि सङ्कटबाट यहाँहरूको यो कोरोनाबाट जोगिनु यो एउटा पाटो छ, सँगसँगै त्यसबाट सिर्जना भएका विभिन्न समस्याका सवालमा हामीले आवाज उठाइरहेका छौँ। किसान दाजुभाइ दिदीबहिनीहरू जसले पशुपालन गरिराख्नु भएको छ, उहाँ ती पशुपालकहरूका लागि दाना चापड लगायत विभिन्न खालका टेक्निकल समस्याहरू आउन सक्छन्। ती उत्पादित वस्तुहरू बजारमा पुर्याउन समस्या हुन सक्छन्। तरकारीदेखि लिएर थुप्रै समस्याहरू छन्। कृषकले तरकारी बेच्न नपाउने, उपभोक्ताले किन्न नपाउने यस्तो खालको अवस्था बन्न सक्छ। त्यस हुनाले अहिले सहज रूपमा दुध, तरकारीदेखि लिएर पशुजन्य वस्तुहरूलाई व्यवस्थापन गर्ने, त्यसका लागि अहिले प्रशासनले पासको पनि व्यवस्था गरेको छ। र दैनिक उपभोग्य वस्तुहरू खरिद गर्नका लागि अहिले प्रशासनले त्यस्ता उपभोग्य वस्तुहरू बिक्री गर्ने निकायहरू, किराना पसल, तरकारी पसल, दुग्धजन्य, मासुजन्य पसलहरूलाई खुल्ला गरिएको छ। समय मिलाएर सुरक्षित तौरबाट किनबेच गर्नका लागि आग्रह पनि गरेको छ प्रशासनले। र यति बेला म आग्रह पनि गर्न चाहन्छु, यो कोभिड-19 यो भाइरस विशेष गरी यो गर्मीको समयमा यो नष्ट हुने भएको हुनाले यो सकेसम्म यहाँहरूले बिहान बेलुकाको समयभन्दा दिउँसोको समयमा आफूलाई अत्यावश्यक सामग्रीहरू चाहिँ खरिद गर्नका लागि हामी आग्रह गर्छौँ। र आफ्नो अत्यावश्यक उपभोग्य वस्तुहरू खरिद गर्ने र एकदमै बिरामी नै भएको अवस्थामा बाहेक यहाँहरूले घरबाट बाहिर ननिस्किनका लागि प्रशासनले तय गरेको नियम परिधिमा रहिदिनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। र सँगसँगै आफू घरभित्र बस्दै गर्दाखेरि यहाँहरू खालि सुतेर बस्ने मात्र नभइकन योगा गर्ने, जगिङ गर्ने, अन्य विभिन्न विधिबाट आफूलाई स्वस्थ तन्दुरुस्त रहन, मानसिक तनावबाट जोगाउनका लागि जतिखेर पनि फेसबुक, टिभी हेरिरहँदा, कम्प्युटर चलाइरहँदा तनाव हुन सक्छ। त्यस्तो अवस्थामा निश्चित समयलाई छुट्याएर आफू सुरक्षित भएर योगा गर्ने, त्यसपछि गएर गुगल, युट्युबदेखि लिएर विभिन्न सामाजिक सञ्जालहरूलाई यहाँले प्रयोग गर्ने र यसमा पनि अलिकति रचनात्मक, सृजनात्मक चिजहरूलाई अध्ययन गर्न सक्नुहुन्छ। यहाँहरूले पुस्तक पढ्ने, यस्ता थुप्रै काम सृजनात्मक समय ठाउँमा चाहिँ आफ्नो समय खर्चिनुहोला। आफ्नो समय परिवारसँग जुन समय बिताउने मौका पाउनु भएको छ, यसलाई अत्यन्त फलदायी बनाउनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। यो विपदको घडीमा देवचुली टेलिभिजन यहाँहरूसँग सँगै छौँ। तपाईँहरूलाई कुनै पनि समस्या भयो भने यहाँले सिधै टेलिफोन गर्न सक्नुहुन्छ। यहाँ हामीलाई फेसबुक विभिन्न माध्यमबाट पनि हामीलाई चाहिँ मेसेन्जरमा यहाँहरूको आफ्नो समस्याहरू चाहिँ पठाउन सक्नुहुन्छ। ती समस्याहरूलाई हामीले सम्बन्धित जनप्रतिनिधि, सरोकारवाला व्यक्तिहरूलाई हामीले त्यो यहाँहरूको समस्यालाई हामीले पुर्याउने काममा हामी पुलको काम गर्न सक्छौँ। यसका लागि यहाँहरूले सिधै मलाई टेलिफोन गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9857028170, 9857028170मा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 078 540 912मा पनि यहाँले 078 540 912मा पनि यहाँले टेलिफोन गरेर आफ्नो केही समस्याहरू राख्न सक्नुहुन्छ। र यहाँले देवचुली टेलिभिजनको official page Devchuli television Facebook official पेजमा यहाँले आफ्नो केही कुराहरू राख्न सक्नुहुन्छ। देवचुली टेलिभिजनबाट यहाँहरूले हेर्न चाहेका विषयहरू, कार्यक्रमहरू पनि यहाँहरूले हामीलाई सुझावको रूपमा राख्न सक्नुहुन्छ। मलाई टेलिफोन म्यासेजमा लेख्न सक्नुहुन्छ। मेरो फोन उठेन भने पनि यहाँहरूले सिधै हाम्रो टेलिभिजनको अफिसियल पेजमा आफूले हेर्न चाहेको गीतहरू, सुन्न चाहेको गीतहरू, फिल्महरूदेखि लिएर रचनात्मक कार्यक्रमहरू, के कार्यक्रम चाहिँ टेलिभिजनबाट प्रसारण भयो भने यहाँहरूले घरमा बसेर बढीभन्दा बढी लाभ लिन सक्नुहुन्छ, ती कुराहरू पनि हामीलाई सुझाव दिनुहोला। हामी निरन्तर रूपमा यहाँहरूलाई यो समयलाई बढीभन्दा बढी उपयोगी गराउनका लागि टेलिभिजनबाट कार्यक्रम उत्पादन गर्ने, प्रसारण गर्ने, सरकारवालाहरूले गर्दै आएका भूमिकाका बारेमा सूचना प्रवाह गर्नेदेखि लिएर निरन्तर रूपमा यहाँहरूको बिचमा हामी खटिरहेको जानकारी गराउँदै फेरि पनि यहाँहरू सुरक्षित रहनुहोला। धन्यवाद।